बुद्धभूमि नगरपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि र पर्यटन विकास सहित वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। नगरपालिकाको हनुमान चोक स्थित सभा हलमा आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रममा सो प्रस्तुत गरिएको हो। नगर प्रमुख केशव कुमार श्रेष्ठले सभाका वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रोजगार, कृषि, सूचना प्रविधि, सामाजिक सुरक्षा तथा सेवा प्रवाहलाई प्राथमिकता दिएको बताउनु भएको छ। खुसी नगरवासी समृद्ध बुद्धभूमि भन्ने मूल नारासहित उहाँले गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सुविधा सुनिश्चितताका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गरिने बताउनु भएको हो। उहाँले नगरको गौरव योजना तथा अधुरा योजनाहरूलाई प्राथमिकताका साथ अघि बढाइने बताउनु भएको छ। बड्डी तौलिहवा सडकलाई यसै वर्ष सम्पन्न गर्ने, वैदेशिक रोजगारीका मा रहेका युवा तथा तिनका परिवारलाई लक्षित गरी सामी र के हामी कार्यक्रम मार्फत सेवा, परामर्श तथा सहयोग उपलब्ध गराउने बताउनुभयो।
कार्यक्रम निर्माण, सडक सञ्जालको स्तरोन्नति तथा उत्पादनमा आधारित अनुदान, एकल महिला, ज्येष्ठ नागरिकको आत्मसम्मान, विपद तयारी तथा प्रतिकार्य, छात्रा छात्रवृत्ति, स्वास्थ्य पूर्वाधार निर्माण, मर्मत तथा सेवा प्रवाह प्रविधि मैत्री बनाउनका साथै वडा कार्यालयबाट प्रवाह हुने सेवालाई जनमैत्री, प्रविधि मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री, महिला मैत्री बनाउने जस्ता रणनीतिक महत्त्वका नीतिहरूलाई आगामी आर्थिक वर्षमा पनि नीति निरन्तरता दिई सो अनुरूप आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ।
बजारको माग अनुसार सूचना तथा सञ्चार प्रविधिमा आधारित तालिम सञ्चालन गरी युवालाई स्वदेशी रोजगारी तथा आम्दानीको अवसर सिर्जना गर्ने नीति लिएको छ। कृषि तथा पशुपालन क्षेत्रको उत्पादन वृद्धि गर्न मासिक रूपमा कृषि बाली तथा पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिने, माटोको गुणस्तर सुधारका लागि प्राङ्गारिक तथा कम्पोस्ट मल प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिने तथा कृषि प्रविधिको अधिकतम उपयोग गरिने जनाइएको छ। नगरपालिकाले राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउँदै सेवा प्रवाहलाई सहज बनाउन आवश्यक सेवा कार्यालय स्थापना गरी सञ्चालन गर्ने नीति पनि अघि सारेको छ। साथै अपाङ्गता भएका व्यक्ति, अति अशक्त बिरामी तथा 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता घरमै पुगेर वितरण गर्ने व्यवस्था मिलाउने कार्यक्रममा समेटिएको छ। नीति तथा कार्यक्रमले रोजगारी सिर्जना, कृषि आधुनिकीकरण, सुशासन तथा नागरिक मैत्री सेवा प्रवाह मार्फत समृद्ध बुद्धभूमि निर्माणको लक्ष्यलाई अघि सारेको नगरपालिकाले जनाएको छ। नगरसभामा नगर उपप्रमुख मीरा चौधरीले बुद्धभूमि नगरपालिकाको विनियोजन ऐन 2073 प्रस्तुत गर्दै आगामी आर्थिक वर्षका लागि 1 अर्ब 36 करोड 52 लाख 36 हजारको बजेट पेश गर्नुभएको थियो। त्यस्तै उहाँले न्यायिक समितिको प्रतिवेदन, आर्थिक ऐन 2073 तथा नगर दर रेट 2073 सम्बन्धी विधेयक प्रस्तुत गर्नुभएको थियो। आर्थिक विकास समितिका संयोजक तथा वडा अध्यक्ष प्रमोद आचार्य, सार्वजनिक सेवा तथा क्षमता विकास सुशासन समितिका संयोजक कपिल देव तिवारी, पूर्वाधार विकास समितिका संयोजक तेज बहादुर बस्नेत तथा वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक रोमबहादुर थापाले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विधेयक समितिको प्रतिवेदन समितिका संयोजक सन्दीप कुमार पाण्डेले, आर्थिक वर्ष 2082-83 को लेखा समितिको प्रतिवेदन वडा अध्यक्ष गोविन्द आचार्यले प्रस्तुत गर्नुभएको थियो।